इन्डियामा त लाग्छ त नि।
खानु पुग्नु पेट भरेको छैन। इन्डिया इन्डिया के हो इन्डिया?
ए ए ए ए ल।
लिनु, तपाईँले भन्नुभयो म जुङ्गा गाँठै पारिदिन्छु, लिनु ल।
धन्यवाद। अनि यो चाहिँ कसले स्पोन्सर गर्यो दाइ? तपाईँलाई समय र संवादको लागि धन्यवाद। यहाँ भाइरल माछावाला, यहाँ नम्बर पनि देख्न सक्नुहुन्छ, उहाँको नम्बरबाटै होइन। तपाईँले नवीन दाईबाट तपाईँले जस्तो भाइरल पनि हुनुभएको छ होइन, हामी अहिले नजिस्क्यौँ, सिरियस तरिकाले भनौँ। जस्तो तपाईँलाई पछि चिन्नुको कारण कसरी भयो र तपाईँ कसरी भाइरल हुनुभयो, त्यसको अलिकति कहानी केही होला?
अब यस्तो छ कि अब नवीन दाईले
यो नहलाइकन भनौँ न।
नवीन दाईले आइज एउटा दुईवटा कन्टेन्ट बनाऊँ, म बनाउँदिनँ त पनि झिस्किँदै झिस्किँदै बनाएँ। दुई एउटा बनाएँ कि त्यो मैले एउटा मेरो मैथिली भाषामा गाना छ, त्यो गानाले गर्दा म भाइरल भएको क्या।
ए।
कमरिया।
ल ल ल।
कमरिया लच्केवाला।
जस्तो यो तपाईँको यो माछा जुन जस्तो अब भाइरल भएर मात्र पनि भएन होइन, जस्तो आफ्नो माछा पनि बिक्री हुनु पर्यो। जस्तो तपाईँ साँच्चीकै रिसाउनुहुन्छ कुन बेला त्यो माछा बिक्री भएको हुँदैन, यसरी यसरी चोरेर नवीन दाईले लानु पनि हुन्छ होइन?
बेला बेला त के भन्नु तपाईँलाई, साँच्चै बेला बेला चाहिँ मेरो म के गरौँ हानौँ के, अब बढी मलाई न हम्किनु।
यी अँ अँ अँ
म के माछा हो?
माछा हो, माछालाई पनि गरिदिनु।
माछाको बाउ होइन तिमी?
ल ल ल ल ल।
माछाको बाउ हो कि होइन?
अनि बढीले के भन्नुहुन्छ हौ? मलाई हम्किनु, म माछा हो, मलाई नै हम्किनु।
छिटोमा राम्ररी उ गर, म धपाइदिन्छु क्या।
ल ल ल, तपाईँ त माछाको महाराजा भन्नुभयो त अनि यहाँ ऊ यहाँ आइ।
माछाको बाउ हो, माछाको बाउ।
ला ला।
छोरी हो नि त।
ला।
ऊ मेरो छोराछोरी उहाँ छ, म यो यसको बाउ हो।
उता भन न, राम्रो इन्टरभ्यू देऊ क्या जुङ्गे।
ला, तपाईँ त जुङ्गे, ऊ जुङ्गा पनि हेर त। ल ल ल।
जुङ्गा त मजाले बनायो।
होइन, त्यो काँटी हो।
होइन।
हजुर।
तेरो त अनि यो त यो सधैँ यो किन हो, त्यो झिङ्गा पनि बसिरहेको हुन्छ त हौ।
झिङ्गा त अब हेर्नु दाजु, गर्मी, माछा मासु मिठाईमा त जति गर्नु।
होइन, तेरो त यहाँ पनि यहाँ बसिरहेको हुन्छ।
झिङ्गा त अब त्यसमा चाहिँ म
अनि मैले त भन्दा रिस उठ्दैन?
आफ्नो आफ्नो एउटा भाषा हो हजुर। अब तपाईँले कन्टेन्टको लागि गर्नु।
मैले कन्टेन्टको लागि होइन, तेरो त यो बसिरहेको हुन्छ, यसमा पनि बसेको हुन्छ, यो के हो? अहिले खेदाउँछ है, अब खेदाउँछ है।
फेरि त भन्ने कुरा।
ल ल।
अहिले त भन्ने। बुढो पाका मान्छेलाई त भन्ने हो।
अनि उमेर हेर्दा चाहिँ कति वर्ष पुगिस हौ?
फेरि कति वर्ष?
ए अँ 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 अँ।
ए भाइले चाहिँ
यसलाई त हिर्काउनु पर्छ क्या हो? यही छ त, माछाले हिर्काउने हो क्या हो?
माछाले होइन कि यहाँ मुङ्ग्रो राखिरहेको छु कि।
होइन, कति उमेर पुगिस हौ? ए, कति वर्ष पुग्नुभयो, कति वर्ष? ल ल ल।
अहिले दिन्छु कि।
अँ अँ।
कति वर्ष पुग्नु भयो त्यो भन्नु छोडेर कति वर्ष?
ल। ल ल ल ल ल, भनिहालेँ भनिहालेँ, कति वर्ष पुग्नुभयो?
अहिले ढाड फुस्किने।
के हो माछावाले त?
यहाँ हेर्नु न, मलाई त थर्काइ थर्काइ गर्छ त हौ, थर्काइ थर्काइ गर्छ हौ मलाई त।
सबैले चिने होइन बोल, अब भिडियोमा त ठुलो यत्रो रहेछ त नि।
अनि कति वर्ष पुगिस हौ? ल ल ल ल ल, माने भयो मलाई।
किन लुको नि?
ल, रुइसक्यो अब हेर्नु त।
मस्केको मेरो छोरीलाई देखेर होला।
ल।
कस्तो कुरा गर्नुहुन्छ यो बुढीले?
ल ल।
चेलीबेटीलाई हेरेर मस्किन्छ?
अनि किन मस्क्यो यत्रो उता फर्केर?
ल।
के भएको? यत्रो रहेछ त अनि भिडियोमा ठुलो।
अनि यहाँ हेर्नु न, यी जुङ्गा हेर्नु न।
यत्रै हो म।
ए, यसको खोइ जुङ्गा, जुङ्गा छौँ, म डर लाग्छ हौ, जुङ्गा पनि छुँदा खै छौँ। ल ल।
फेरि
अरे ऊ ऊ ऊ मार्छ है, मार्छ है, मार्छ मलाई। खै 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 छौँ। ल ल ल ल ल लु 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 लु। दाउरा।
तपाईँ चाहिँ माछाको के लिन आएको?
माछाको लादी लिन आएको।
लिनु आएको।
म चाहिँ पखेटा लिन आएको। फिला क्या फिला?
अँ, फिला, माछाको फिला छ।
के हो यो?
ऊ यहाँ माछाको फिला चाहियो अरे।
फिला हौ फिला।
ऊ फिला।
कुखुरा हो।
यहाँ फिला फिला।
कुखुरा हो।
ए।
कुखुरा मात्र फिला हुन्छ, यसको फिला हुँदैन। ल ल ल ल, ऊ हेरेको हेर्नु त, हेरेको।
यो भाइले के गरेको?
ऊ यहाँ हेर्नु त, हेरेको।
यहाँ हेर्नु त।
यो मुङ्ग्रो सधैँ देखाउँछ, हेर न उसको मुङ्ग्रो त ऊ।
ओ ए यी सधैँ यसले खेदाउँछ क्या।
उसले।
त भन्दा इन्डियामा अब सधैँ ऊ ऊ ऊ ऊ ऊ मारो मारो मारो। अनि पैसा सधैँ इन्डियामा गर्ने होइन।
के इन्डियाको कुरा इन्डियाको कुरै न
ऊ ऊ ऊ ऊ ऊ इन्डिया कुरै नगर्नु अरे। अनि इन्डिया
झिँगा आएर हेर झिँगा।
झिङ्गा त यस्तै हुन्छ।
ऊ ऊ ऊ ऊ ऊ ऊ अनि इन्डियामा पैसा पुऱ्याउँछ भन्दा ऊ रिसाएर आउँछ, ऊ भित्र पसो भागो। ल ल ल ल मारो मारो मलाई। तपाईँलाई नवीन चामलिङले पैसा 2500 दिनुभयो, यतापट्टि गर्नु पनि भएको थियो।
हजुर
तपाईँ जुन भाइरल हुनुभएको छ त्यसको लागि तपाईँलाई शुभकामना पनि छ।
हजुर।
जस्तो हाम्रो यो जुन भाइरल भइराख्नु भएको छ, मान्छे कतिको आइरहेछन्?
आउनु त के भन्नु, टन्नै आउँछ मान्छे, कहाँ कहाँबाट फोन पनि आउँछ। उहाँ हाम्रो नवीन चामलिङ दाईलाई म त धेरै धेरै धन्यवाद भन्छु। अब उहाँले भन्नुहुँदैछ 3टा 4टा भिडियो हेरेर मात्रै, 4टा भिडियो हेऱ्यो होला, 5000 रुपियाँ हालिदिनु भयो। हामी दुईजनालाई 2500 2500 भन्यो, बाँटिहाल्नु। हिजो नै पाएँ।
अनि त्यो पैसा चाहिँ के गर्नुहुन्छ?
केटाकेटीलाई म दिइहालेको, छोरीलाई दिइहालेको, भन्नु बुवा यो मलाई दिइहाल्नु, मैले दिइहालेँ।
अनि तपाईँको यो जुन भएको छ, यो व्यापार जुन भएको छ, तपाईँलाई के लाग्छ यो पहिलादेखि नै कति वर्षदेखि गर्नुभएको?
अलिकति व्यापार त यहाँ म 30-35 वर्षदेखि अगाडि उहाँ नवीन दाईको घरमा बस्थेँ, लेकिन अहिले चाहिँ अलिकति के छ, त्यो बिचमा मेरो एकदम मकमकाएको थियो। अब अलिकति यो टिकटक बनाएर चाहिँ भाइरल भएर अलिअलि झार्दिनँ, त्यो व्यापार अलिकति बढ्दै आउँदैछ।
जुन माइकहरू तपाईँलाई लगाइन्छ, माइकहरू तपाईँहरूलाई त्यो अगाडि प्रिप्लान्ड हुन्छ कि जस्तो?
हजुर होइन, केही गर्नु हुँदैन, उहाँले डाइरेक्ट आउँछ मलाई लगाइदिन्छ।
दाइलाई चाहिँ के भन्नुहुन्छ, दाइले गर्दा नै भएको हो जस्तो लाग्छ कि के छ?
होइन, दाइले अब बनाउँछ, लेकिन मान्छेले अरू
त्यो घरिघरि चाहिँ रिस उठ्छ साह्रै।
दाइले अब यस्तो छ कि नवीन दाइले हाम्रो आउँछ बनाउनु कि हामी कन्टेन्ट बनाउँदिनँ, कन्टेन्ट गरेर यो बोल्नुपर्छ त्यो बोल्नुपर्छ, त्यो चाहिँ हामी बनाउँदिनँ। उहाँले आउँछ माइक लगाइदिन्छ, भिडियो सुट गर्दै गर्छ।
अनि त्यो केही प्लान नभइकन डाइरेक्ट भन्नुहुन्छ।
अरूतिर केही प्लान हुँदैन।
अनि त्यो कतिपय मान्छेले भन्छ प्रि प्लान्ड हो।
होइन, पी प्लान्ट केही हुँदैन।
अनि त्यही त यो दर्शकहरूलाई चाहिँ के भन्नु हुन्छ?
यस्तो छ कि म यस्तो भन्छु तपाईँलाई, हेर्नु ढाँट्दिनँ, हामी प्री प्लान्ट केही गर्दिनँ। किन त हामी उहाँ 22 वर्ष बसेको उहाँको घरमा, नवीन दाईको घरमा। अब मलाई पनि थाहा छ नवीन दाई मलाई यो तरिकाले बोल्छ, उहाँलाई पनि थाहा छ यो माछावाला कान्छा मलाई यो तरिकाले बोल्छ। त्यसले गर्दा हामी दुईजनाले चाहिँ एक आपसमा जति उहाँले अगर केही गर्यो भने म पनि त्यही तरिकाले बोल्छु। उहाँ मैले बोल्दा पनि उहाँले त्यही तरिकाले, म झर्केर पनि बोल्दा उहाँले चाहे रिसाएर पनि बोल्दा म कुनै बेला भन्छु पेटै फुटाइदिन्छु।
त्यो अलिकति तपाईँ एग्रेसिभ देखाइदिनु त।
अलिकति म यो जति बेला हेर्नु म मुङ्ग्राले हानिदिन्छु, टाउको साउको फुटाइदिन्छु भन्दा उहाँले माइन्ड गर्दैन, किन उसलाई थाहा छ जे यो यसको कन्सर्टै यो तरिकाले अलिकति हाई क्वालिटीमा यसले।
तपाईँको वास्तविकता घर चाहिँ कता हो?
हाम्रो जन्मभूमि चाहिँ हाम्रो इन्डिया हो।
तपाईँलाई त प्राय इन्डिया नै भन्छन् होइन?
हजुर,
नेपालमा कसरी आउनुभयो? नेपाली नागरिकता पाउनुभएछ?
नेपालमा म लभ म्यारेज यहीँ मैले लभ म्यारेज गरेँ, यहीँ बसिहालेँ।
ए नवीन दाईसँग अहिले भेट्न पाइँदैन।
नवीन दाईलाई त भेट्नु पाउनुहुन्छ, ऊ टुई गइसक्यो घरमा हेर्नु पछाडि।
नवीन दाईलाई पनि अब यसो यो हामीले देखेको छौँ 2024 युनिसेक भन्ने, यहाँबाट मैले सधैँ भिडियो देखेको, यो गेटबाट सधैँ देखेको छु। र हाम्रो दाई हुनुहुन्छ जो माछावाला फेमस हुनुहुन्छ होइन। अनि मलाई के लाग्छ भने सबै मान्छेहरूले भाइरल भएर मात्र हुँदैन, अलिकति उहाँलाई सहयोग गर्नको लागि माछा पनि किनिदिनु होला होइन।
यस्तो छ कि मान्छेले भाइरल भाइरल म चाहिँ केही त्यो यताउति फटाफुटा गर्दिनँ। अब कति छोरी मान्छेहरूले पनि अलिकति के तरिकाले बनाउँछ भाइरल हुनुलाई, त्यो चाहिँ राम्रो व्यवहार होइन कि बनाउनु आफ्नो कलाले बनाए पो राम्रो भाइरल, त्यो चाहिँ भाइरल राम्रो हो। अब तपाईँले बेतरिकाको छोरे मान्छे भएर केटीसँग बनाएर त्यो बेतरिकाको कन्टेन्ट कुनै जुनै क्रिएट गर्नुहुन्छ, त्यो चाहिँ बनाउँदा चाहिँ राम्रो होइन कि आफ्नो कल्चरमा बसेर आफ्नो फ्यामिलीमा सबै युज गरेर चाहिँ मान्छेले न कोही दुर्भाषा नराम्रो प्रयोग नगरोस्। जो मान्छे कतिले केटाले अहिले त युवाहरूले पनि ए मजा लिन्छ, लेकिन कति मान्छेले बुझ्नेले चाहिँ भन्छ यो नप्रयोग नराम्रो चिज हो। त्यो चाहिँ मेरो भनाइ हो। कोही हो छोरा मान्छे हो छोरी मान्छे हो, त्यो तरिकाको कन्टेन्ट चाहे भिडियो नहालोस्, मेरो भनाइ त्यो हो।
तपाईँको आउनुभयो कति राम्रोसँग।
ल तपाईँले यो समय र संवादको लागि तपाईँलाई धेरै धन्यवाद छ। तपाईँ जुन भाइरल हुनुहुन्छ त्यसको लागि हामी कदर पनि गर्छौँ, किनभने हामी भिडियो हेरेरै आएको हौँ, हामी पनि एउटा च्यानल चलाएको।
जसरी अब तपाईँ भिडियो हेरेर आउनुभयो, राम्रोसँग बोल्नुभयो, अब दाइ म यसरी एउटा भिडियो बनाउँछु झन् राम्रो। अब म त
एकचोटि तपाईँको यो जुङ्गा फेरि बढाइदिनु न, सिङ्गम सिङ्गम। र यति भन्दै हामी समय र संवादको लागि उहाँलाई धेरै धन्यवाद भन्न चाहन्छु। र यदि माछा चाहिन्छ भने यसलाई यो के लाइन भन्छ सर?
यो धरान 10 रमाइलो चौक, यो राँगा चौक हो, पुतली लाइन,
यसमा पक्कै पनि यहाँनिर भाइरल माछा पसल भनेर हामीले देखेको छौँ।
बोर्ड पनि लागेको छ, नम्बर कन्ट्याक्ट नम्बर सबै छ यहाँ, कन्ट्याक्ट नम्बरहरू।
हामीले यो पनि देख्न सक्छौँ। यति भन्दै तपाईँलाई समय र संवाद गयो त।
हुन्छ हजुर।
नमस्कार, यति बेला हामी भाइरल माछावालामा आएका छौँ। होइन के हो भने यत्तिकै बस्ने जुन
के गर्नु बसिरहेको छु, झिँगा धपाउँदैछु,
माछा बिक्री भएन क्या हो?
नबिक्री भएर त मुड अफ भइरहेछ।
अनि जुङ्गा चाहिँ सधैँ के ठाडै बनाउने
अब जुङ्गा ठाडै भएको जुङ्गा छ त के गर्नु, तल गर्दा पनि ऊ ठाडै भइहाल्छ, ऊ स्प्रिङ लाग्यो कि के भयो भयो, जुङ्गा ठाडै हुन्छ।
होइन? अनि सबैले तपाईँलाई भन्छ त यो जुङ्गा मात्र के गरेको, जुङ्गा काटिदिनु भन्छ त, त्यस्तोलाई के भन्नु?
जुङ्गा काटिदिइहाल्नु तपाईँहरूको भनाइले
अनि काट्नु परेन
कस्तो कुरा गर्नुहुन्छ हौ? जुङ्गा किन काट्नु?
है, जुङ्गा काट्नुपर्छ नि।
जुङ्गाले छोडा जुङ्गा चाहिँ काट्दिनँ।
अनि यो माछा चाहिँ यो जति पनि हेरेको छ होइन, अनि माछा चाहिँ सधैँ महँगो भन्ने तपाईँले के हो?
हजुर कहाँ महँगो भनेको छु?
अनि
430ले रौदिरहेको छु, 450को माल 20 रुपियाँ डाउन।
यो के चाहिँ 430 को यो?
450को माल 430मा 20 रुपियाँ डिस्काउन्ट दिइरहेको छु।
तपाईँ त्यो जुङ्गा बटाएर यसरी जहिले महँगो भन्ने
महँगो चाहिँ छैन तपाईँले भन्नु। अब 320मा 320 दिइरहेको छु,
यो चाहिँ कति?
320 जहाँ पनि लिनु 320।
अनि तपाईँको यो सधैँ किन नाटक गर्नुहुन्छ हौ? अनि यो हाम्रो नवीन दाइले सधैँ कता यो जुङ्गा सधैँ बटार्ने अनि जहिले नाटक गर्ने किन गर्नुहुन्छ हौ? हेर्नु न, हेर्नुभएको ल ल किन हौ?
तपाईँ त्यस्तो कुरै नगर्नु कि फेरि म तपाईँलाई भन्दैछु कि राम्रो
अनि यस्तो रिसाएर हेरेर अनि के कस्टमर आउँछ? ल ल ल हेरेको हेर त। अनि यो हेर न, यसरी यो राखेको छ, यो राखेको छ, यो राखेको छ। अनि यो डिजिटल चाहिँ कहिले ल्याउनु भयो?
डिजिटल त जमानामा ल्याएको हौ दाइ, कस्तो कुरा गर्नुहुन्छ? अहिले ल्याएको 10 वर्ष भयो।
10 वर्षदेखि।
डिजिटल त 10 वर्षदेखि चलाइरहेको।
अनि यहाँ हाम्रो भाउजूलाई पनि देखिरहेको थिएँ। अनि भाउजू के छ, सन्चै हुन्छ? हजुरलाई त के जिस्काउनु, नमस्ते, सन्चै हुन्छ। अनि हाम्रो दाइको चाहिँ यो जुङ्गा के हो, सधैँ यस्तै नै हो?
ल तपाईँहरूले हेर्दै भन्नुभयो, ल ल म झारिदिइहाल्छु जुङ्गा, न त जुङ्गालाई म गाँठै पारिदिन्छु।
अनि यो चाहिँ कसले स्पोन्सर गर्यो यो?
लिनु, अब तपाईँहरूले भन्नुभयो म जुङ्गा गाँठै पारिदिन्छु, लिनु।
धन्यवाद। अनि यो चाहिँ कसले स्पोन्सर गर्यो दाइ?
यो आफै बनाएको हो।
आफै भनौँ। अनि यो कसैले स्पोन्सर गरेको होइन? एकजना मैले भिडियो हेरेको थिएँ, तपाईँलाई 2500 पनि दिएको थियो। उहाँलाई के भन्न चाहनुहुन्छ?
हजुर त्यो उहाँलाई त म धेरै धेरै हजुर
हाम्रो एउटा नवीन चामलिङ ले दिनुभएको थियो।
हजुर
म पनि धरानकै हो होइन, जस्तो यो आज यो भिडियो हेरेर आएँ, जस्तो के भन्नु लाग्छ यो जस्तो हामी तपाईँको यो बजारमा आउनको लागि, तपाईँको पसलमा आउनको लागि तपाईँको सम्पर्क हामी यत्रो बेर जिस्की पनि होइन, भाउजू पनि हुन्छ, भाउजूलाई पनि भिडियोमा मैले देखिरहेको, नवीन दाईले गर्दाखेरि मैले देखि पनि रहेको छु, उहाँलाई पनि मैले देखेको छु, उहाँलाई पनि देखेको छु, उहाँ पनि हुनुहुन्छ हाम्रो।
उहाँले हाम्रो
जे होस्, सुन्नुहोस् न, अब हामीले यो जुङ्गा बनाउनु भन्दा पनि अलिकति मैले अलिकति सिरियस कुरा गरेँ। जस्तो तपाईँको ठाउँमा आउनको लागि जस्तो के तपाईँहरूले प्याकेजिङ गरेर पठाउनु पनि हुन्छ माछा?
हुन्छ।
हुन्छ। तपाईँको सम्पर्क नम्बर भनिदिनु होला।
सम्पर्क नम्बर यहीँ छ,
यो मैले हेरिसकेँ, त्यही पनि हाम्रो तपाईँको मुखबाट सुन्न चाहन्छन् नि त।
9814383940।
फेरि पनि
सम्पर्क 9814383940।
अब एकचोटि जुङ्गा हल्लाइदिउँ।
के जुङ्गा?
खालि खालि बिच्किन्छ हौ, खालि बिच्किन्छ हौ।
बिच्किने।
यहाँ यी यसरी यहाँ हल्लाइरहेछ तपाईँ।
हलाइरहेको छु त।
अहिले मुङ्ग्रोले हानेर खेदाउँछ हौ।
खेदाउँछ।
हो र? त्यस्तो मान्छे हो र?
त्यो मुङ्ग्रोले खेदाउँछ, मैले देखेको।
हो र?
खान फेरि साँच्चै मुङ्ग्रोले।
ओ ओ होइन, खालि ठग्छ क्या। इन्डियामा पैसा पुर्याउँछ, ऊ ठग्छ, ऊ ऊ ऊ ल ल ल, कुदो है अब, लु कुदो कुदो, ल भागो भागो भागो।
दिन्छु कि म इन्डियाको कुरै नगर्नु कि जतिखेर इन्डियाको जो आउँछ इन्डियाको कुरा गर्छ, के हो?
अनि इन्डियामा पैसा पुर्याएर हुन्छ?
छु नेपालमा त नेपालमा बस, पैसा राख्छ कि इन्डियामा राख्छ पैसा?
अनि इन्डियामा त लाग्छ त।
खानु पुग्नु पेट भरेको छैन। इन्डिया इन्डिया के हो इन्डिया?
ए ए ए ल। समय र संवादको लागि धेरै धन्यवाद छ। र तपाईँको जुङ्गा पनि देखिहाल्यो। हाम्रो कमेडी जुन गरिन्छ, उहाँ भाइरल जुन हुनुहुन्छ, तपाईँहरूलाई कस्तो लाग्छ उहाँको कमेडी भिडियो हेर्दाखेरि?
म त हाँसेको हाँसेको गर्छु नि, तर ओभर घरिघरि त्यसले खेदाउँछ चाहिँ।
त्यसले?
भाइलाई क्या खेदाउँदै गरेको हुन्छ।
त्यो प्रि प्लान हुँदैन भनेर।
मलाई बेला बेला टाउको सर्ट हुन्छ क्या।
त्यो माछा छुँदा चाहिँ त्यो जुङ्गा नखेलाउनु, त्यो सङ्लो अलि सङ्लो पानी।
अनि हजुरलाई के लाग्छ, जस्तो भिडियो हेरेर आउनुभएको?
मम्मीले भिडियो बनाउने भनेर क्या आउनु।
हजुर हजुर। अनि हजुरहरू पनि आउनुभएको हो?
आउँदैन, फोटो छ त।
ए जे होस्, भिडियो हेरेरै आउनु भएको छ। अनि के लाग्छ ए आउनुभएको भिडियो हेरेर अहिले? अनि दाइ के छ? अनि उहाँ त अनि बिच्के बिच्के गर्नु हुँदो रहेछ त। दाइ, तपाईँ पनि रिस उठाउन आउनुभयो क्या हो? ल तपाईँ।
भाइले यस्तो हँसाउँछ, वहीँदेखि अब यसलाई दिमाग खराब पार्नु पर्यो भन्छ। ऊ त आम्मामा यत्रो यत्रो आँखाले।
उहाँको आँखा खोइ, यत्रो आँखा हुन्छ यी। आम्मामामामा, यहाँ हेर्नु न। आम्मा, जुङ्गा जुङ्गा हेरौँ त।
गरे गरी काटिदिन्छ जुङ्गा।
मोबाइलै फालिदिन्छ जस्तो डर लाग्छ हौ। हस् ल, तपाईँलाई धन्यवाद है। हेलो सर, लु अब बिच्को है, बिच्क्यो है। अब मान्छे बिच्किँदैन।
बसेन।
ठगै ठगै। ए, ल हस्, धन्यवाद।
ल ल, हुन्छ, धन्यवाद।